नेपालको सबैभन्दा लामो जात्रा मानिने रातो मछिन्द्रनाथको जात्राका क्रममा लगनखेल स्थित तठीटोलमा रथको टुप्पोबाट नरिवल खसाल्ने जात्रा सम्पन्न भएको छ। ललितपुरको पुलचोकबाट तानेर लगनखेलमा पुर्याइएको रथको टुप्पोबाट नरिवल खसालिएको हो। मछिन्द्रनाथको रथ लगनखेल पुगेको 4 दिनपछि रथ निर्माणमा संलग्न ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन रहेको छ। नरिवल खसाल्ने दिनलाई पाटनवासीले उत्सवको रूपमा लिने गर्दछन्। किंवदन्ती अनुसार रथको टुप्पोबाट खसालिएको नरिवल समात्ने व्यक्तिको पहिलो सन्तान छोराको रूपमा जन्मिन्छन् भन्ने मान्यता रहिआएको छ। थतीटोलमा नरिवल खसाल्ने जात्रा मनाएपछि भोलिपल्ट बिहान महिलाहरूले रथ तान्ने परम्परा रहेको छ। नरिवल खसाल्ने जात्रा सकिएको केही दिनपछि मणिमण्डप स्थित सोह्रखुट्टे पार्टीमा बसी ज्योतिषले रातो मछिन्द्रनाथलाई जावलाखेल लैजाने साइत निकाल्ने गर्दछन्। रथ जावलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जावलाखेलमा भोटो देखाएपछि रातो मछिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ।
कोही लड्छ अरे कस्तो यस्तो हाम फाल्दाखेरि सबलाई हेलमेट दिनुपर्ने अनि त्यो ठुलो रथ त्यो ठुलो डल्लै झारिदिनु पर्ने क्या।
बालीमा लाग्यो बाली त सुरक्षित हुन्छ।
राइडर्स लगेन ल।
हेर्छ होइन त अङ्कल, हेर्छ होइन त?
गोली
वान ट्याप
तर फ्री फायर होइन हेर्छ मलाई।
यो हो फ्री फायर चाहिँ खतरा हेर्छ।
होइन म होइन, मलाई राम्रै आउँदैन। गोली छैन गनमा गोली यस्तो लामो
त बट भाइ छोड्दै समातिदिने क्या।
सदिन लाग्दैन, लाग्छ यति त कति 10 सेकेन्ड पनि लाग्दैन।
10 सेकेन्डमा सोच्दा म तँलाई 10 रुपियाँ दिन्छु।
ल म जान्छु, 10 सेकेन्डमा पुगिहाल्छु हौ उकालेर पुग्छ।
10 रुपियाँ रे
थप्केला थप्केला जस्तो छ,
त्यो त रथमा
खै त झर्नै बन्द गर्यो त यार।
एकचोटि अङ्कल पनि हाम फालिदिनु पर्ने, कुन बेला समातेको म समात्छु भन्ने हो क्या। कसले भन्दैन
अङ्कल समात्ने चाहिँ पुरै होइन, भनेको सब पुरा हुने क्या, मतलब एउटा कुरा एउटा चिज पुरा हुने। त के माग्छिस् होला?
पहिला हामी फाल्दैन त्यसरी।
होइन, त के माग्छिस् होला?
आफै मेट्दैन।
साथी भूत त खुस्किनु पर्ने
त्यसलाई चाटुके बनाउँछ, चाटुके
हिम्मत छ भने फालेर देखाउनु न।
अलि उता नि त्यसो गर्नु नि, यतै
टाउको फुट्छ।
पुग्दैन हौ, सम्हालिहाल्छ। यस्तो माथि रोकिहाल्छ नि जसले नि।
साँच्ची फालिरहेको को हो, को हो शिव बजाउने? म त
भएन।
तपाईँ कहाँ घरमा? ए ल ल ल, छिटै घर आउँछ अहिले। नजाने म त्यहाँ हेर्छु म कल।
टी-सर्ट च्याटेर फालिदिउँ।